नमस्कार, म देवराज गुरुङ। कार्यक्रम पाथीभरा दर्शनमा हार्दिक स्वागत छ। पाथीभरा क्षेत्र विकास समितिले तयार पारेको यो कार्यक्रम प्रत्येक शुक्रबार साँझ 6:30 बजे प्रसारण हुन्छ। रेडियो तमोर 102 मेगाहर्ज, रेडियो ताप्लेजुङ 94 मेगाहर्ज र रेडियो काबेली 95.8 मेगाहर्जमा कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामी पाथीभरा क्षेत्र विकास समितिले सञ्चालन गर्ने पाथीभरा केन्द्रित गतिविधिलाई समावेश गर्छौँ। तपाई हामीले गाउँघरमा बुढापाकाको मुखबाट सुन्ने गरेका छौँ। हिँडडुल गर्न गाह्रो भनेर एकै ठाउँमा बस्नुभन्दा लौरो अर्थात् लट्ठीको प्रयोग गरेर भए पनि धेर थोर हिँडडुल गर्दा शरीरको पोस्चर राम्रो र मांसपेशी बलियो हुन्छ। लौरोबारे यतिका कुरा सुनेपछि हामीले पनि कार्यक्रम पाथीभरा दर्शनमा लौरोको महत्त्व झल्काउने गरी कार्यक्रम बनाउने मनमा नै निदो गर्यौँ अनि मङ्सिरको पहिलो साता पाथीभरातिर लाग्यौँ। मौसम छ्याङ्ग खुलेको थियो। हिउँदको महिना भएर घामको न्यानो साह्रै प्यारो। काफ्लेपाटी पाथीभरा धामसम्मको दूरीमा आउने जाने दर्शनार्थीको बाक्लै उपस्थिति थियो। अधिकांशको हातमा लौरो अर्थात् लट्ठी थियो। त्यही लौरो उकालो ओह्रालोको साथी पनि। पैदल मार्गमा बिछ्याएको ढुङ्गामा लौरो र पैदलको आवाज फरक फरक सुनिन्थ्यो। कान्छी थानमाथि 5-6 जना आमाहरू पनि ओह्रालो झर्दै गरेको भेटिए। पछि पछि थिए भेषनाथ तिमल्सिना। तिमल्सिना नेतृत्वको टोली हेटौडाबाट आएको थाहा पायौँ। उनीहरू सबैको हातमा लौरो थियो। उनीहरूले लौरो अर्थात् लट्ठीको महत्त्व बुझाउँदै भने, दुलही ल्याए घर हुन्छ, लट्ठीले टेके भर हुन्छ।
लट्ठीले भर दिन्छ।
यो केटे टेकेपछि भर हुन्छ।
80 वर्ष हुन लाग्यो मान्छे जे भयो नि लट्ठी टेके भएर पुगेर आउनुभयो।
लट्ठी भएपछि भर हुन्छ, धेरै भर हुन्छ। लट्ठीले गर्दै हो हामी त हिँडेर आएको पनि गएको पनि।
दुलै ल्याए घर हुन्छ अरे, लट्ठी टेके भर हुन्छ अरे भने होइन,
दुलै ल्याए घर हुन्छ, लट्ठी ल्याए भर
भर हुन्छ।
भर हुन्छ।
हुन्छ। के गर्नुपर्ने रहेछ यो लट्ठीको नियम चाहिँ?
लट्ठीको नियम सहायता आफूलाई साथी
सहायता सहारा हुन्छ, सहारा। सहारा।
होइन, होटलले चाहिँ के भन्दो रहेछ दिने बेलामा?
दिन्छ त्यहाँ सामान किनेपछि यो लौरो लहर त्यहीँ बुझाउनु पर्छ।
फिरा दिँदो रहेछ, अनि फेरि लगेर राखिदिनु पर्छ।
सहारा हुन्छ, लैजानु।
ए, अब फर्कँदा बुझाउनु पर्यो है।
लर बुझाउनु पर्यो।
ए
लट्ठी टेकेर जानुहोस्, अब सजिलो हुन्छ, आउँदाखेरि बुझाइदिनुहोस् भने।
कतिजनाको ग्रुप आउनु भएको छ हजुरहरू? कहाँबाट आउनुभयो?
9जनाको ग्रुप आयो हामी।
ए, पाथीभरामा दर्शनार्थीका लागि लौरो निशुल्क हो। जुन होटलमा बस्छन् त्यही होटलले दर्शनार्थीलाई लौरो दिन्छन्। फर्कँदा चाहिँ बुझाउनु पर्छ। दर्शनार्थीले रहरका लागि लौरो टेकेका होइनन्। लौरो निकै उपयोगी हुन्छ, त्यही भएर जो कोहीले पनि टेक्न पुगेका हुन्।
स्टिकले एकदम हिँड्नलाई धेरै सहज भयो। यो तपाईँको स्टिक चाहिँ मुनि दोकानमा चाहिँ केही सामान खरिद गरे बापत चाहिँ दिन्छन्। यसको चाहिँ पैसा लागेन, फ्रीमै पायो चाहिँ हामीले।
अनि अब फर्कँदा बुझाइदिनु पर्यो।
हजुर।
कतिको सजिलो हुँदो रहेछ? पहिलोचोटि टेक्नु भएको हो जीवनमा लट्ठी?
पहिलोचोटि हो, अब सजिलै भयो, ठिकै भयो अब।
सहायता गर्दो रहेछ।
हजुर।
सरको पनि अनुभव यत्तिकै सुनौ न थोरै लट्ठीको।
अब यसले त अनि धेरै सहयोग गर्यो नि त। अब तल गएपछि त्यसलाई त विशेष धन्यवादै दिनुपर्छ नि त, यत्रो उकालो साथी दिएको छ अनि।
पहिलोचोटि टेक्नु भएको हो?
हजुर, फर्स्ट टाइम ट्रेकिङमा आएको, हिँड्दै हिँड्दै माथि त फेरि स्वर्गै जतिको छ नि त।
आज मौसमले पनि साथ दियो।
हजुर, बिहान चाहिँ हल्का चिसो चिसै थियो, जस मजा भयो।
साथीभाइहरूलाई सबैको लागि हो यो।
सबैको लागि हो हजुर।
कतिको सहज हुँदो रहेछ हिँडडुल गर्दा?
धेरै सहज हुँदो रहेछ। जे होस् उकालो बाटोमा भन्नुहुन्छ भनेदेखि मान्छेहरू हात टेकेर हिँड्न पर्ने हुने मान्छेलाई पनि अलिकति हात टेक्नै नपर्दो रहेछ, लट्ठीले नै काम गर्दो रहेछ हातको साटो। त्यही भएर खुट्टाहरूलाई पनि धेरै सहज हुँदो रहेछ हजुर। धेरै खुट्टा धेरै छिटो चल्दो रहेछ। यो लौरोले धेरै हिँड्नमा धेरै सहज पुर्याउँदो रहेछ हजुर।
युवा युवतीदेखि वृद्धसम्म अझ भनौँ प्राय सबैको हातमा लौरो थियो। जीवनमा कहिल्यै लौरो नटेकेकाले पनि पहिलो पटक लौरो टेकेर हिँडेको अनुभव सुनाएका थिए। पाथीभरा क्षेत्र विकास समितिका अनुसार लौरो होटल व्यवसायीले नै व्यवस्थापन गरेका हुन्। यद्यपि दर्शनार्थीको सेवासँग जोडिएका प्रत्येक विषयमा समितिको चासो हुनु स्वाभाविक हो। त्यही भएर समितिले अनुगमन र सहजीकरण गर्दै आएको छ।
यो लट्ठी
कहाँबाट आउनुभयो दिदी?
तपाईँहरूले खिचेर आउनुभयो?
होइन, डाँडाबाट त हो, यता रानीटार पान्तर।
रानीटार 5 हजुर, पाँच।
ए, याक्थुङबा याक्थुङमा कि राईहरू लिम्बू हो?
हामीहरू गुरुङ।
ए, गुरुङ पो। ए, लाठी त आफ्नै हो यो, तपाईँले त आफै लिएर आउनुभयो क्या हो?
तपाईँहरू? होइन नि, यहाँ तल।
यहीँ तलबाटै लिनुभएको होटलबाटै?
हजुर।
ए, यो त यतै काटेको हो।
यो पनि त्यहीँबाट।
अनि के भनेका छन्, फिर्ता दिनु भनेका छन् लाठी?
फिर्ता
हजुर। ए, जहाँ बस्नुभयो बास त्यहीँबाट लिनुभयो, लाठी चाहिँ फिर्ता ल्याइदिनु भने नल्याउँदा चाहिँ के फाइन साइनको कुरा त गरेन नि?
होइन, त्यस्तो केही गर्नु भएन, तपाईँहरूले लगेर ल्याइदिनुहोस् भन्नुभएको छ।
त अहिले दर्शनार्थीहरूको लागि अनिवार्य हो, यो सहारा नै हो मन्दिर दर्शन गर्नको लागि। तर अहिले यो लट्ठीको विषय चाहिँ हामी आफैले चाहिँ यसलाई व्यवस्थापन गरेको छैनौँ। तर यो पाथीभरा क्षेत्र अन्तर्गत भएको होटल व्यवसायीहरूले प्रत्येक होटलमा चाहिँ लाठीको व्यवस्थापन गर्नुभएको छ र दर्शनार्थीहरूले जुन जुन होटलबाट लट्ठी लिएर आउनुहुन्छ भरे फर्किँदा त्यही त्यही होटलमा फिर्ता दिनुहुन्छ। अहिले हामीले नै चाहिँ छैन, होटल व्यवसायीहरूले यसको व्यवस्था गरिराख्नु भएको छ, त्यही भएर हामीलाई पनि सहज भइरहेछ।
नियमन त गर्ने गर्नुहुन्छ होइन?
होइन, हामीले यो क्षेत्रमा हुने होटल व्यवसायदेखि यातायात व्यवसाय सबै क्षेत्रलाई हामी नियमन र नियन्त्रण र चाहिँ हाम्रो नियम कानुनभित्र त राख्छौँ। तर त्यो लट्ठी व्यवस्थापनमा पनि हामी यदि तीर्थयात्रीहरूले पाउनु भएन भने होटल व्यवसायीहरूसँग हामी सहजीकरण चाहिँ गर्छौँ। होटल व्यवसायीहरूलाई कम्तीमा तीर्थयात्रीहरूलाई आवश्यक पर्ने के के हो त्यो चाहिँ सहयोग गर्नुहोला, त्यसमा लाठी त अनिवार्य परिहाल्यो भनेर हामी नियमन गर्ने सहजीकरण गर्ने काम त गर्छौँ।
भनिन्छ लौरोसँग मानिसको सम्बन्ध निकै घनिष्ठ छ। लामो वा छोटो पैदल यात्रामा पाइला चाल्न लौरोले आड दिन्छ। शरीर कमजोर हुँदा वा बुढ्यौलीले छोप्दा त लौरोको महत्त्व झन् कति हो कति। अकस्मात हुने आक्रमणबाट जोगिन होस् वा हिंस्रक जीवजन्तुबाट लौरोले साथ दिन्छ। त्यसैले त लौरोले केही प्रतीकात्मक अर्थ बोक्छ, जस्तो कि हतियार हो, सहारा हो अनि दण्ड पनि। पाथीभरामा दर्शनार्थीका लागि सहारा बनेको लौरो अर्थात् लट्ठीको विषय यति नै। पाथी जस्तै डाँडामा अवस्थित छ पाथीभरा। कतिपयले पाथीभरा मन्दिर भन्छन्, कतिले शक्तिपीठ त कसैले पाथीभरा माता। 3794 मिटरको उचाइमा रहेको पाथीभरा मन्दिरमा स्वदेशी तथा विदेशी भक्तजनको घुइँचो लाग्छ। वर्षेनी सङ्ख्या बढ्दो छ। ताप्लेजुङदेखि डोल्पासम्म, भारतदेखि मलेसिया अनि युरोपका पर्यटकले पाथीभराको दर्शन र त्यहाँबाट देखिने रमणीय दृश्य अवलोकन गर्छन् र मज्जा लिन्छन्। आन्तरिक तथा बाह्य पर्यटककै भाषालाई सापटी लिएर भनौँ, पाथीभरा क्षेत्र धार्मिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ।
सर, यो यात्रा त मेरो पहिलो पटक हो, तर प्लानिङ चाहिँ धेरै पटकदेखि भइरहेको थियो। तर यसपटक कस्तो लाग्यो भनेदेखि पाथीभरा माताले हामीलाई बोलाएको बोलाइ छ, त्यही भएर हामी त्यहाँ साथीहरू मिलेर आएको हामीहरू।
भाकल छ हजुरहरूको?
हजुर, भाकल छैन। त्यो एकपल्ट हामी 2-3 वर्ष अगाडि आउने प्लानिङमा थियौँ। खोइ कतिले भनिरहेको थियो बाटो एकदम दुर्लभ छ, जान अप्ठ्यारो हुन्छ। तर यसपल्ट हामीहरूले आफै खोइ पाथीभराले माताले नै हामीले बोलाएको हो। एकपल्ट जाने मुड भयो, फेरि घरि क्यान्सल हुन्छ, फेरि जाने मुड भयो। अनि हुँदाहुँदै हामीले हिजो हामी बाइक चढेर आएको।
प्रसङ्ग अब पाथीभरा शक्तिपीठमा बालिने लाखबत्तीको। पाथीभरामा हरेक वर्ष लाखबत्ती बाल्ने भक्तजनको पनि सङ्ख्या बढ्दो छ। लाखबत्ती बाल्ने धार्मिक परम्परा त हो नै, तीमाथि पाथीभरामा लाखबत्ती बाल्दा चिताएको कुरा पूरा हुने मान्यता छ। त्यही भएर पाथीभरा क्षेत्र विकास समितिले लाखबत्ती बाल्ने दर्शनार्थीका लागि पुजारी र बत्ती बाल्ने ठाउँको व्यवस्था मिलाएको छ। लाखबत्ती बाल्ने ठाउँमा टुक्रुक्क बसेकी थिइन् झापा चारालीकी कमला घिमिरे। बत्ती बाल्नका लागि चाँजो पाँजो मिलाउने क्रममा रहेकी घिमिरेलाई लाखबत्तीको महत्त्वबारे हामीले पनि सोध्यौँ।
भगवानको लागि एकदम महत्त्वपूर्ण हो यो। प्रभुले रक्षा गर्नुहुन्छ, ठुलो राम्रो ठुलो कार्य हुन्छ लाखबाती, त्यसरी गर्नुपर्छ।
घरबाटै ल्याउनु भयो कि यहीँ जो गर्नुभयो?
घरबाटै हामीले आफै काटेर ल्याएको घरबाटै।
ए, के के चाहिने रहेछ लाखबत्तीका लागि?
लाग्छ रुवा र त्यही धागो चाहिने हो, रुवा काट्ने हो, त्यही हो।
अनि यहाँ गुरुले पूजा गरिदिए पछाडि सुरु हुन्छ?
सुरु हुन्छ। गुरुले त्यस्तो भाकल भनेर पनि होइन, अब प्रभुलाई मातालाई बाल्न मन लागेर गरेको हो।
भाकलै थियो? पाथीभरा स्थित लाखबत्ती बाल्ने ठाउँमै बत्ती बालेर बत्ती वरिपरि घुम्दै भजन गाउँदै थिइन् पाँचथर फिदिमकी दिल्ली कुमारी ओझा। परिवार र साथीभाइसँग दर्शन गर्न आएकी ओझाले लाखबत्तीमा चाहिने सबै सामान घरबाट ल्याएकी थिइन्।
यहाँ बाल्न पाउँदा त सहजै हुन्छ होइन, तर यहाँ पाउँदैन, आफैले मेहनत गरेर लिएर आएको हो। अब यहाँ लाखबत्तीको लागि चाँदीको दियो, सुनको बाती हालेर राखेको हुन्छ लाखबत्तीको शिरमा होइन। अनि लाखबत्ती पुरा गनेर ल्याउन पर्छ। लक्षबत्ती बाल्ने मान्छेले मनोकामना पुरा होस् भनेर बाल्ने हो हामीले। अब केही कुरा गर्छु भनेर थालेको कुरा यो पुरा भयो भने म यो बाल्छु भनेर पनि चिताएको हुन्छ मान्छेले। त्यसरी चिताएको मान्छेहरूले त्यही अनुसार बाल्ने हो। आएर यहीँ बाल्छु भन्नेहरूले पनि अब ल्याएर आयो भने तुरुन्तै पनि बाल्न मिलो।
तपाईँहरूले चाहिँ यहीँ खरिद गर्नुभयो कि?
होइन होइन, हामीले त उहीँ घरैदेखि ल्याएको हो। हामीले चाहिँ घरमै तयार गरेर भिजाइवरी लिएर आएको, यहाँ चाहिँ बालेको मात्रै हो।
लाखबत्तीको ताप र सुगन्धित धूपको बास्नाले लाखबत्ती बाल्नेले मात्र होइन, सबैले आनन्दित महसुस गर्छन्। अझ कुन्डुङ कुन्डुङ घन्टीको आवाज अनि पुजारीको मन्त्रले दर्शनार्थीको हल्ला सुनिए पनि नसुनिए झैँ महसुस हुन्छ। देवताको काखमा पूजा गर्दा समय बितेको पत्तै हुन्न। तपाईँ पनि लाखबत्ती बाल्न इच्छुक हुनुहुन्छ भने समितिका कर्मचारी वा समितिसँग सम्पर्क गर्न सक्नुहुन्छ। सकभर लाखबत्ती बाल्नका लागि चाहिने सामग्री आफै व्यवस्थापन गर्नुभयो भने अति उत्तम।
यदि ल्याउन बिर्सनु भयो भने चाहिँ पुजारी वा कर्मचारीसँग तपाईले सहयोग लिन सक्नुहुन्छ। हवस् त, पाथीभरा क्षेत्र विकास समितिले तयार पारेको कार्यक्रम पाथीभरा दर्शन आजलाई यति नै। पाथीभरासँग जोडिएको पाथीभरा केन्द्रित गतिविधिका साथ अर्को साता फेरि भेटौँला। पाथीभरा माताको दर्शन गरौँ, पुण्य कमाउँ। जय पाथीभरा माता।